Pre match analysis Nepal versus Kuwait भरे राति 8:45मा हुन गइरहेको यो गेम नेपालको लागि एकदमै क्रुसल छ। नेपालले जित्ने पर्ने दबाब रहेको छ। कुवेत पछिल्लो समय हेर्दाखेरि र अहिले कम्पेरिजन गर्दाखेरि कुवेत एकदमै राम्रो र कम्पिटेटिभ टिम बनेको छ। उसले जति बेला पनि जुन टिमलाई पनि अपसेट गराउन सक्दछ। ऊ स्यालो स्यालो जतिखेर पनि ब्यागलाई मार्न सक्दछ। ऊ मौका मात्र हेरिरहेको हुन्छ र मौकामा चौका हान्ने लक्ष्य हुन्छ कुवेत। सो त्यही लक्ष्य बोकेर T20 2026 World Cup खेल्नको लागि यो क्वालिफायरमा आएको छ। पछिल्लो समय हेड टु हेड हेर्दाखेरि नेपालले कुवेतलाई सबै गेम हराइरहेको छ, तर लास्ट गेम जुन कुवेतसँग खेलेको थियो, त्यो पनि हङकङ सिरिजको फाइनल, त्यो गेममा कुवेतले नेपाललाई अपसेट गरायो। कुवेतले नेपाललाई 3 विकेटले पराजित गर्दै इतिहास रचेको थियो। उसले कुनै एउटा सिरिज जितेको थियो जहाँ नेपाल थियो। त्यसैले नेपालले कुवेतलाई कमजोर ठान्नु हुँदैन। नेपालले त्यो गेममा ब्याटिङ बलिङ दुइटैमा एकदमै विकनेस देखाएको थियो, एकदमै कमजोर पक्ष देखाएको थियो, जहाँ कि कुवेतले त्यस्तो सिनारियो, फाइनल जस्तो सिनारियो, प्रेसर सिचुएसनमा पनि एकदमै राम्रो ब्याटिङ बलिङ गरेको थियो। अब दुइटै टिमको लास्ट सिरिजको कुरा गरौँ। लास्ट सिरिज कुवेतले ओमानसँग खेलेको थियो भने नेपालले वेस्ट इन्डिजसँग खेलेको थियो। कुवेतले ओमानसँग दुइटै गेम हारेको थियो, तथापि कुवेतले ओमानलाई एकदमै टक्रो गेम दिएको थियो। उसले हामी कमजोर छैनौँ है भनेर ओमानलाई देखाएको थियो, किनकि दुइटै गेममा चेज गर्दाखेरि ओमानलाई एकदमै गाह्रो परिरहेको थियो र अन्तिम ओभरमा मात्र पुगेर उसले गेम जित्न सफल भएको थियो। नेपालको कुरा गर्दाखेरि वेस्ट इन्डिजसँग खेल्दा नेपालले सिरिज जितेको थियो, तथापि वेस्ट इन्डिजको त fragile batting lineup, bowling lineup चाहिँ एकदमै राम्रो थियो वेस्ट इन्डिजको, तर ब्याटिङ लाइनअप चाहिँ एकदमै नराम्रो थियो। त्यस्तो टिमलाई नेपालले जितेर अब क्वालिफायर खेल्दैछ। लास्ट गेम थियो वेस्ट इन्डिज नेपालको, जहाँ वेस्ट इन्डिजले म को हो, टी20को राजा को हो भनेर आफूलाई देखाएको थियो। वेस्ट इन्डिज न त 4-5 दिन सार्जामै बस्यो, आएको एक दिन पछाडि नै उसले गेम खेलेको थियो नेपालसँग। त्यही भएर ऊ कन्डिसनमा भिज्न नसकेको कारणले गर्दाखेरि पनि वेस्ट इन्डिजलाई गाह्रो भएको थियो। वार्मअप गेमको कुरा गर्दाखेरि चाहिँ अब नेपालले ओमन र कतारसँग खेलेको थियो, एज वेल एज कुवेतले पनि ओमान र कतारसँग खेलेको थियो। दुइटै टिमले कतार र ओमानलाई हराएको थियो। नेपालले र कुवेतले दुइटै टिमले हराएको थियो। जहाँ अब कुरा गरौँ नेपाल र कुवेतको कतारसँग गेम। अब कुवेतले 184 रन बनाएको थियो कतारसँग भने कतारले चाहिँ 150 रन मात्र बनाएको थियो। अब नेपालले कति बनाएको थियो कुवेतसँग भन्दाखेरि 170 र कतारले चाहिँ 154 बनाएको थियो। यो कम्पेरिजन हेर्दाखेरि अब ओमानको ब्याटिङ लाइनअप अझ कुवेतको ब्याट सरी कुवेतको ब्याटिङ लाइनअप अझ राम्रो छ कि नेपालको भन्दा जस्तो सिनारियो देखियो, किनकि कुवेतले 184 रन हान्नु र नेपालले 170 रन मात्र हान्नु, 14 रन बेसी बेसी हान्नु सुरुमा ब्याटिङ गरेर, यो कुवेत पक्षबाट एकदम राम्रो देखिन्छ एज कम्पेरिजन टु नेपाल। नेपाल अलिक कमजोर छ कि ब्याटिङमा भन्ने पनि देखियो। अब हामी लागौँ आज गेमको कुरा गरौँ त, नेपाल भर्सेस कुवेत। नेपालको विकनेसेस भनेको के हो त? नेपालको विकनेसेस भनेको अब ब्याटिङ हो भन्छु म चाहिँ, किनकि नेपालको ब्याटिङले जतिखेर पनि अपसेट गराउन सक्दछ, जतिखेर पनि ब्याटिङ ध्वस्त हुन सक्छ नेपालको, किनकि प्लेयर्सहरू बाउन्ड्री मात्र हान्नको लागि खोजिरहेको हुन्छ क्या जति बेला। त्यो बाउन्ड्री हान्नु नै नेपालको लागि गलत हुन्छ। त्यो बल हेरेर रिड गरेर मात्र बाउन्ड्री हान्नुपर्दछ। उनीहरूले सिङ्गल डबल लिँदा पनि राम्रो हुन्छ त ब्याट बललाई बाउन्ड्री हान्ने हो, हरेक बललाई बाउन्ड्री हान्छु भन्ने माइन्डसेट जस्तो देखिन्छ क्या त्यो गेम खेलिरहेको बेला नेपालले। त्यही भएर नेपालले माइन्डसेट चाहिँ सुधार्नु पर्दछ। र अब उसले बाउन्ड्री हान्नु नसकेको बेला के गर्ने त भन्दाखेरि सिङ्गल डबल रन लिने हो। सिङ्गल डबलमा नेपालले फोकस गर्नुपर्छ। यदि बाउन्ड्री आउन सकेन भने त्यो पछाडि स्विप गर्ने होइन, जतिखेर पछाडि स्विप गर्ने चौका जान्छ या छक्का जान्छ, त्यस्तो चाहिँ होइन, सिङ्गल डबल लिनु पर्यो। अब कुवेतको विकनेसेस भनेको चाहिँ अब सिमिलर टु नेपाल त्यही हो।
उसको पनि ब्याटिङ लाइनअप जतिखेर पनि ध्वस्त हुन सक्छ। साथसाथै बलिङमा पनि हल्का कमजोरी देखिएको छ र यो गेम एकदमै टाइट हुन्छ, कसले जित्छ भन्न सकिँदैन, तथापि नेपालले जित्छ भन्ने हामी आशा राख्यौँ। अब नेपालको प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ। नेपालको प्लेइङ इलेभेन कस्तो हुन्छ त भन्दाखेरि कुशल भुर्तेल, आशिष शेख, कुशल मल्ल, रोहित पौडेल, मोहम्मद आदिल आलम, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछाने हुनेछन्। यो प्लेइङ इलेभेन एकदमै राम्रो प्लेइङ इलेभेन हो। साथसाथै सन्दीप जोरा, मैले जोरा नाम, सरी, सन्दीप जोरा पनि हुनेछन्। र यसले चाहिँ सन्दीप जोरालाई चाहिँ किन इन्क्लुड गरेको पछि मैले नाम छुट्याएँ भन्दाखेरि चाहिँ एउटा एक्स्ट्रा ब्याटर हालेको क्या, जो चाहिँ ब्याटिङ मात्र गरोस् न त बलिङ। नेपालमा धेरै अलराउन्डर छ, सुरु टप अर्डरदेखि नै अलराउन्डर दुई तिनजना मात्र यसो ब्याट्सम्यान हो कि भन्ने लागेको छन् क्या, सबै अलराउन्डर भएको कारणले गर्दाखेरि एउटा प्योर ब्याट्सम्यान हालौँ न त भनेर सन्दीप जोरा हालेको। उसले गेम सिनेरियो राम्रो रिड गर्न सक्छन्, साथसाथै उनले प्रेसर सिचुएसनमा पनि राम्रो गेम खेल्न सक्छन्। आजको म्याच एनालाइसिस यति नै, धन्यवाद।